हेलो हेलो साथीहरू, नमस्ते and welcome back my YouTube video। सबैजना सन्चै आरामले हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै तन्दुरुस्त नै छु भन्नुपर्छ होइन। अनि आज चाहिँ हामी यसरी झोला बोकेर होइन बाटो बाटोमा भिडियो बनाइरहँदाखेरि चाहिँ तपाईँहरूले गेस गरिसक्नु भइसक्यो होला होइन, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। अनि अहिले चाहिँ हामी जाँदैछौँ मामा घर, मतलब माइत जाँदैछौँ। तिज लाग्यो नि त, तपाईँहरूलाई थाहा छैन, भोलिको लागि तिजको लागि चाहिँ नि आज हामी माइत जाँदैछौँ। हाम्रो बाटो चाहिँ एकदम डेन्जर डेन्जर छ। अनि अहिले चाहिँ यहाँ खोइ तिज भोलि देख्छ हामीले तिज। मेरो छोरी यहाँ छ अनि यता हाम्रो देउरानी नानी, त्यहाँ हाम्रो मामालाई चाहिँ हामीले यो नानी बोक्नुपर्ने, झोला बोक्नुपर्ने होइन, माइत जाँदाखेरि गाह्रो हुन्छ नि, त्यही भएर मामालाई चाहिँ यसो सहयोग गरिदिनु भनेर झोला बोकेर ल्याएको छौँ हामीले। हामी चाहिँ अहिले यहाँ घरबाट निस्केर बाटोमा आइसक्यौँ। त्यही बाटोमा आएर चाहिँ हामीले भिडियो स्टार्ट गरेको। म चाहिँ घरबाटै निस्केर आएँ होइन, त्यही भएर घरबाट चाहिँ भिडियो बनाइनँ। बिहान स्कुल आएर अनि स्कुलमा हाजिर भएर 1 बजेसम्म चाहिँ स्कुलमै बसेर अनि हामी 1 बजेपछि चाहिँ अहिले 1 बजेपछि चाहिँ बिदा मागेर आएको हो। सो त्यही भएर हामीले बाटोबाट भिडियो बनाउँदैछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो बाटो, कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोहरू जानुपर्छ नि हाम्रो यहाँ। तपाईँहरू देख्नुभयो भने छक पर्नुहुन्छ क्या, छक। डेन्जर छ कि बाटोहरू, पहिरोहरू आयो। पानी परेको बेला त्यो बाटो हिँड्नै सकिन्न साथीहरू। सो आज चाहिँ पानी परेन, जे होस् परम परम चाहिँ भएको छ, नपर्दै हुन्थ्यो भन्ने लागेको छ हामीलाई। अब पानी नपर्दैदेखि धेरै राम्रो हुन्छ, पानी पऱ्यो भने त यो बाटो त नहिँडे पनि हुन्छ क्या साथीहरू। यस्तो खतरा खतरा पहिरोहरू छ यहाँ। अप्ठ्यारो बाटोमा हिँड्छ तिमी? हुन नि त, झन् म खुसी हुन्छु नानी अप्ठ्यारो बाटोमा हिँड्यो भने है। भाले के भयो हौ? भाले के भयो र मामा? के भयो भाले? अब ल छक्क मुन्टो गरेको त भाले। ल छिटो छिटो हिँड्नुपर्छ के, यस्तो ठाउँमा त छिटो छिटो हिँड्नुपर्छ के। माथिबाट ढुङ्गा आउँछ कि झन्, तिमी हिँड्नु सक्दैन के। भाग भाग। ल ल हिँड, अब चाहिँ हिँड्ने हो कि। ऊ हेर त कति धेरै खोलाहरू छ। त्यो त खोइ ऊ यहाँ अहिले, अहिले। तर मैले त प्रियन्सीलाई त छोडिदिइसक्यो। मेरो बाटोको रहेछ। यहाँ चाहिँ यस्तो खतरा झर्ना छ नि साथीहरू, म तपाईँलाई देखाउँछु यहाँ हाम्रो बाटोको झर्ना। ल हेर्नु, यस्तो ठाउँ, यस्तो ठाउँ छ कि हाम्रो यहाँ। यो ठाउँ चाहिँ हँ? नगरे नि हुन्छ, नगरे नि हुन्छ के। ल हेर्नु। म प्रियन्सीले खोला तर्न सक्दै सक्दैन होला। चप्पल भिजाउनै पर्ने भयो। ऊ हेर त त्यहाँ खतरा खोला छ। चप्पल चाहिँ भिजाउनै पर्ने भयो साथीहरू, मैले चाहिँ नभिजाउने भनेको भिजाउनै पर्ने भयो। खोला तर्यो हामीले, खोला तर्यो भनिदेऊ न, यता हेरेर कि मोबाइलमा हेरेर। खोला तर्यो। ल हिँड्नु अब छोरी। ल, मजा भयो। ल अब हामी चाहिँ उताबाट मम्मी आउँदै हुनुहुन्छ, मम्मीसँग भेट भएपछि भिडियो कन्टिन्यू गर्नेछौँ। बाटोहरू अप्ठ्यारो अप्ठ्यारो छ, सो नानीलाई नि बोक्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ भिडियोलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ। तपाईँहरूले चाहिँ माइन्ड नगरिकन हेर्नु होला। हामी चाहिँ सजिलो बाटोमा हिँड्दै अनि अप्ठ्यारो बाटोमा फेरि नानीलाई बोक्नुपर्छ कि साथीहरू, सो हेर्दै गर्नु होला।
यहाँबाट देखिएको चाहिँ गैरा गाउँ हो। तपाईँहरूले यहाँबाट चाहिँ यो चाहिँ देखिएको गैरा गाउँ। अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ। म चाहिँ यसरी नानी बोक्दै बोकेको छु, यान्सी गुरुङलाई बोकेर यसरी हिँड्दैछौँ।
मम्मी, नानीले हल्नु न।
अँ, नानीलाई बोकेर यसरी हिँड्दैछौँ। अनि माइत जानु सजिलो हुन्छ त साथीहरू, कम गाह्रो हुन्छ। अझ झोला त त्यहाँ मामाले बोकिदिनु भएर अलिक सहज हो हामीलाई। झोला नानी बोक्नु पऱ्यो भने त अन्त हालत खराब हुन्थ्यो हौ। हामी चाहिँ ऊ परको डाँडाबाट नि तल जानुपर्छ के। यहीँ बस्यो हुन्छ कि उता त पहिरो छ। ल एकछिन बस मम्मी, एकछिन थकाइ मार्ने
आयो बाबा।
अनि बल्ल जाने। साराङ गुरुङ त सुत्नु लाग्यो, राखिदियो। अब हामी यहीँ एकछिन थकाइ मार्ने अनि जान्छौँ।
जाऊ समाउनु जाऊ।
सो साथी, अब हामी चाहिँ यस्तो अप्ठ्यारो बाटो आइपुग्छौँ नि। यहाँनिर एउटा मात्रै पाइलो छ होला सायद टेक्नुलाई। हामी चाहिँ त्यस्तो बाटो जाँदैछौँ, बी केयरफुल भएर बिस्तारै हिँड्ने मामा, त्यहाँ बाटो अप्ठ्यारो छ। मोबाइल छ नानी आँ भइमा हेरेर हिँड्नु। यहाँ त फेरि यहाँ त धन्न यत्तिको छ बाटो। अनि उता उता हो कि बाटै छैन। धन्न अहिले चाहिँ पहिरो चले छैन रहेछ। पहिला त पानी परेर बाटै थिएन। हो, त्यहाँनिर त बाटै छैन, बिस्तारै हिँड्नु।
खोइ मम्मी।
हामीलाई चाहिँ नानीहरूले यस्तो गर्छ नि साथीहरू, कुरा नगरौँ क्या हामी। आयो नहिँड्नु नबोक्नुको भए अब बोकौँ भन्नु सक्दैन, हिँड भने नि यिनीहरू हिँड्नु सक्दैन। बाटो यस्तो छ अनि परेन आपत। बिस्तारै हिँड्नु अब। हो, यहाँ हो कि यहीँनिर यति अप्ठ्यारो बाटो चाहिँ। यस्तो अप्ठ्यारो छ साथीहरू। ल हेर्नु, रोड बनाएर नि यस्तो छ हाम्रो सिरान्चोक गाउँपालिका वडा नम्बर 6 गैरादेखि सिमले डाँडा जाने बाटो चाहिँ, बाटोको अवस्था चाहिँ अहिले यस्तो छ। अनि चाहिँ यहाँबाट तल चाहिँ पुरै भिर हो क्या साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मेरो खुट्टा यहाँ छ। अब एक पाइला उता गएपछि त पुरै भिर हो। हामी चाहिँ यस्तो बाटो जोखिम मोलेर तिजको लागि चाहिँ माइत जाँदैछौँ। यस्तो अप्ठ्यारो छ बाटो। म तपाईँहरूलाई देखाइदिन्छु। यसरी चार हात खुट्टा टेकेर यसरी माइत जानुपर्छ। यसरी माइत जानुको नि फेरि छुट्टै मजा हुन्छ नि त साथीहरू, होइन? सो सबैजनालाई त्यस्तै हो कि माइत भनेपछि अब ढुक्कै हुने भनौँ न, सबै त्यही हो। अब त्यो त्यति एउटा अप्ठ्यारो बाटो चाहिँ, त्यो अप्ठ्यारो बाटो पार गरिसकेपछि अब सजिलो सजिलो छ बाटोहरू। मम्मी चाहिँ पर आइपुग्ने, फेरि पानीको चाहिँ कुरो खोला खोली त कति हो कति हो। हामी जस्तै बिजोग नहोला सबैजनालाई माइत जानलाई। हामी चाहिँ यस्तो बिजोग भएर माइत जाँदैछौँ।
मम्मी, मेरो आमा खोइ त?
उताबाट आउँदैछ।
उताबाट?
त्यताबाट हो त, त्यताबाट भर्खर हामी अब यताबाट आउने क्या आमा।
हामी चाहिँ ऊ पारीको डाँडाबाट हिँडेर यता यति बाटो हिँडेर आइसक्यो हामी। यो चाहिँ गहिरो गाउँ हो देखेको, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। त्यो अघि चाहिँ के अरे रुखले आधा आधा छेल्ने थियो कि, अनि अहिले चाहिँ एकदम खतरा खालको यसको भ्यू चाहिँ। यहाँ तल चाहिँ खेतबारीहरू छ, अनि त पुरै हरियाली छ क्या साथीहरू। अनि यस्तै हो गाउँमा त होइन, जतासुकै हरियाली हरियाली हरियाली। बजारमा मात्रै हो क्या, जहाँसुकै घरै घर त। गाउँठाउँ त त्यसै रमाइलो हुन्छ क्या साथीहरू, केही चाहिँदैन यही हरियो बोट बिरुवा भइसकेपछि अनि सानो सानो निलो निलो घर जस्ताहरू देखेपछि त्यत्तिकै रमाइलो हुन्छ क्या साथीहरू। कतिजनालाई चाहिँ रमाइलो लाग्छ यस्तो गाउँघर देख्दाखेरि। हामी त गाउँघर बस्ने मान्छे भएर गाउँघर नै रमाइलो लाग्छ। सो तपाईँहरूलाई नि गाउँघर रमाइलो मनपर्छ होला, कमेन्ट गर्नु होला। हामी चाहिँ नानी बोकेर हिँड्न नसकेको अवस्था, दरखान जाने भनेको यस्तो भइसक्यो अवस्था, डरले कर पुऱ्याउला जस्तो छ। ल, भिडियो बनाउनु लास्टै गाह्रो भएको साथीहरू, किन भन्नु न, यहाँ त्यत्रो बाजा बोक्नु पऱ्यो अनि कहाँ।
खनखानबाट सिधा उता पर्छ। यो पारि मसिल भयो।
खोइ कता हो मसिल?
ऊ पारि।
ल आमालाई मम्मी आइपुग्नु भयो हाम्रो चाहिँ।
उयो रोटे। मसिल हो त्यो।
ल आमालाई जी गर, नमस्कार गर।
बुजूले नमस्ते गर्नु ल, ल, छिटो छिटो ल, नमस्ते छिटो।
ल जी गरिदियो आमालाई।
नमस्ते मम्मी। ल जी गर्नु ल, सानो जी गर ल।
ल जी गर। हो स्याबास। हस् भन। हो।
मुखा छैन।
ए मामा।
हिँडेर आउनु पर्दैन, बाजेलाई दुःख दिएर भरे।
त्यो त हावा खानु मन लाग्छ। फेरि कतिखेर आउँछ?
उ त्यो नवराजले फोन गरिदिन्छ अनि।
ल।
किन म क्याम्पस हिँड्नु मन लाग्छ कि।
ल गएमा।
हामी फोन गरिदिन्छ है मामा।
ल ल ल।
ल अब हामी चाहिँ यहाँबाट फेरि यता हिँडेको साथीहरू। अब ल बाई गर्दैन बाजेलाई। बाई साराङले नि बाई गरे। साराङ गुरुङ।
अप्ठ्यारो भयो, उसको हात निकाल्नु दिदी त्यो तल।
ल निकाल।
कुचुक्क भयो।
ल ल भयो। हामी यहाँबाट हिँडेर अहिले त यहाँ त बनाइछ है बाटो।
कता हो दिदी, अस्ति नै मङ्सिरमा यत्रो मुढा नागेर गएको थियो।
ए ए भने त साराङले। साराङ, साराङको निन्द्रा छुस्स छुस्स मात्रै भयो है, सुत्नै पाइनँ। अब हामी यसरी छुट्यो। मामा चाहिँ हामीलाई बाटोसम्म पुर्याउनु आउनुभएको थियो, बाबा मामा चाहिँ फर्किनु भयो। अब फेरि अब हामी मम्मीलाई लिएर अब हामी माइत घरतिर प्रस्थान हुँदैछौँ। भारी बोकेर, भारी भनेको यिनीहरू यो नानीहरू। क्याम्पस ल्यायो होला नि। प्रियान्सी भन न। ल साराङ नि भन। यता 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 हो कि साराङ यता?
त्यता कता हो? घारीतिर।
खोइ त भने।
आयो मामा आयो।
ल अब चाहिँ देखिहाल्यो नि। ओ हामी चाहिँ आइपुग्यो मामा घर। अन्त सानो कहाँ आइपुग्यो अरे हामी? मामा घर हो, पिङमा त हलो रहेछ। आइपुग्यो। अब हामी माइती घर आइपुग्यो तिजको बेला। यहाँ भोक्से छ, यो चाहिँ भोक्से हो। अनि यहाँ रहेको छ अम्बा। नानी यहाँ आयो अम्बाको। सारङ आइजी।
अम्बा अम्बा अम्बा। फुल आइपुग्यो।
सन्चो हुनुहुन्छ? आयो आयो।
ऊ सानो बाजे नमस्कार गर। ल जाऊ, जी गर्न जाऊ। बाजेलाई जी गरेर आऊ त। ल ल जानु। लैजाऊ, छिटो जाऊ नि त, छिटो जाऊ। छ्या, त्यो फोहोर हो क्या, अर्को टिप्दिनँ अहिले पाकेको। जाऊ जाऊ बाजे निर जाऊ, छिटो जाऊ नि त।
बाजे घर आयो।
ल जी गर बाजे, जी गर।
जी गरिसक्यो यिनीहरूका ऊ तरी।
ल सारकले नि गर्छ, बहिनीले नि गर्छ। ल आऊ जाऊ। हो ल ल भयो। ल अब हामी चाहिँ यहाँ घर आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी आजको भ्लग चाहिँ यति नै रहनेछ। अब हामी हजुरहरूसँग चाहिँ भोलि भेट हुनेछौँ तिजको दिनमा। अनि हाम्रो तिजको दिन कस्तो रहन्छ हेर्दै गर्नुहोला भिडियोहरूलाई। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि भने भिडियो यति नै। बाई बाई साथीहरू।